राजा खुफुले इजिप्टका पिरामिडहरू बनाए, जुलियस सिजरले रोमन साम्राज्य फैलाए, अलेक्जेन्डर महान हुन् भनियो। तर के कहिले इतिहासको अर्को पाटो निहाल्नु भएको छ? पिरामिड राजा खुफुले डिजाइन गरेका होइनन्, न त ढुङ्गा बोकेका हुन्। त्यो मरुभूमिको तातो बालुवामा आफ्नो हड्डी खियाएर मर्ने हजारौँ बेनामी दासहरू थिए, जसको चिहानमाथि त्यो पिरामिड ठडियो। तर इतिहासले उनीहरूको नाम कहिल्यै सोधेन। विश्व इतिहासकै अर्को एउटा क्रूर उदाहरण हेरौँ। दोस्रो विश्वयुद्धमा बेलायतलाई जिताउने र संसारभर नायक मानिने विन्स्टन चर्चिलले सन् 1943मा एउटै नीतिका कारण तत्कालीन बङ्गालमा कृत्रिम अनिकाल सिर्जना भयो, जहाँ 30 लाखभन्दा बढी मानिस भोकभोकै छटपटाएर मरे। मान्छेले आफ्नै सन्तान खोलामा बगाउनु पर्ने स्थिति आयो। आज संसारले चर्चिललाई हिरो भनेर सम्झिन्छ, उनको तस्बिरमा पूजा गरिन्छ। तर ती 30 लाख कङ्गाल बनेका शरीरहरूको बारेमा तपाईँलाई थाहा छ? तिनीहरू इतिहासको पानामा केवल एउटा सुक्खा तथ्याङ्क, डेटा पोइन्ट मात्र बनेर हराए। किनभने हाम्रो चेतनाले सधैँ शक्तिशाली र उनीहरूको निर्णयलाई मात्र देख्छ। त्यो निर्णय वा शक्तिको मारमा पर्ने निर्दोष सर्वसाधारणलाई सजिलै बिर्सिन्छ। यही रोगबाट हाम्रो नेपाली समाज पनि ग्रस्त छ। हामी पृथ्वी नारायण शाहको एकीकरण अभियान पढ्छौँ, जङ्गबहादुर शाहको कोत पर्व र 2007देखि 2062-63का आन्दोलनका कथाहरू सुन्छौँ। इतिहासको सबैभन्दा ताजा र क्रूर उदाहरण हाम्रै आँखा अगाडि देख्यौँ वा भोग्यौँ। हामीले भर्खरै बेहोरेको 2082 भदौ 23-24को त्यो जेनजी आन्दोलन सम्झनुहोस् त। सुशासन अधिकारको नाममा सुरु भएको आन्दोलनमा 46जना ऊर्जावान व्यक्तिहरूले ज्यान गुमाए। आक्रोश यसरी सल्कियो कि देशका अरबौंका सरकारी र निजी सम्पत्तिहरू क्षणभरमै खरानी बनाइए। केही साँच्चै इमान्दार सेवकका घरदेखि संसद भवन र सिंहदरबारसम्म आगो लगाइयो। तर आज त्यो आन्दोलनको राप र ताप सेलाउन नपाउँदै एउटा कडा सत्य हाम्रो अगाडि उभिएको छ, जसले हिजो त्यो आक्रोशलाई उचाले, जसले युवाहरूलाई सडकमा मर्न छाडिदिए, आज तिनीहरूमध्ये धेरैलाई त्यही जनताले शानदार मत दिएर सत्ताको कुर्सीमा पुर्याए। तर जो शहीद भए ती 46वटा परिवार आज कहाँ छन्? तिनीहरूका मुद्दा र न्यायका आवाजहरू कुन दराजमा थन्काइए? के ती शरीरहरू केवल सत्ता परिवर्तन गर्ने भर्याङ बनाइएका हुन्? उनीहरूलाई 2082को आन्दोलनमा तथ्याङ्क, डेटा पोइन्ट मात्र बनाइएका त होइनन्? यस्तै राज्यको अर्को क्रूरता भोगौँ, त्यो हो सुकुम्बासी बस्तीमा चलेको डोजर। गरिब जनताले आफ्नो घाँस काटेर तिरेको करबाट यो राज्य चल्छ। त्यही करबाट पालिएका नेपाली सेना र प्रहरीलाई प्रयोग गरेर आफ्नै नागरिकमाथि निर्मम आक्रमण गर्यो। चिसो सडकमा बालबालिका र वृद्ध वृद्धाहरू रोइरहँदा हाम्रो समाजको एउटा तब्का भने टेलिभिजन र सामाजिक सञ्जालको स्क्रिन अगाडि बसेर सरकार र शक्तिको गुणगान गाउन व्यस्त थिए। पीडितलाई मद्दत गर्नुको साटो उल्टै उनीहरू नै अपराधी करार गरेर जहाँ जेसुकै होस् कानुन लागू भयो भन्दै खुसियाली मनाइयो। हाम्रो नेताहरूको नाम जप्न, उनीहरूको शक्तिको पछि कुद्न यति अन्ध भइसकेका छौँ कि उनीहरूले कसैलाई कुल्चिएर कसको छातीमाथि टेकेर यो उचाइ हासिल गरे त्यो हामी हेर्न चाहँदैनौँ। आखिर किन हुन्छ त यस्तो? किन हाम्रो चेतना यति धेरै अन्धो छ? यसका पछाडि स्पष्ट सामाजिक र मनोवैज्ञानिक कारणहरू छन्, जसबारे थुप्रै अध्ययन भएका छन्। The great man theory, यसले भन्छ इतिहास भनेको वास्तवमा आम मानिसको कथा होइन, यो त केवल संसारमा राज गर्ने शक्तिशाली हिरोहरूको जीवनी मात्र हो। हाम्रा पाठ्यपुस्तक, मिडिया र कथाहरूले सधैँ यो सिद्धान्तलाई मलजल गर्छन्। हामीलाई सानैदेखि सिस्टम वा सामूहिकता भन्दा पनि एउटा शक्तिशाली व्यक्तिको पछि लाग्न सिकाइन्छ। पीडितलाई हेर्ने मनोविज्ञान, हाम्रो मनोविज्ञान अनुसार मानव मस्तिष्कले जसको माथि निर्णय लादियो उसलाई भन्दा जसले निर्णय गर्यो उसलाई बढी ध्यान दिन्छ। एउटा राजाले युद्ध जित्दा हाम्रो दिमागले उसको रणनीति र साहसको विश्लेषण गर्न सजिलो मान्छ, तर यो युद्धमा मारिएका 10,000 सिपाहीका 10,000 छुट्टा छुट्टै पीडादायी कथाहरू प्रोसेस गर्न हाम्रो दिमागलाई गाह्रो हुन्छ। हामी धेरै मानिसको दुःख सहन नसकेर आँखा चिम्लेर केवल एउटा नेताको अनुहार हेर्न थाल्छौँ। हिस्टोरिकल एम्नेसिया र सत्ताको स्वार्थ। इतिहास सधैँ वर्तमान सत्तालाई वैधता दिनका लागि बनाइन्छ। यदि इतिहासमा क्रान्ति वा युद्धका क्रममा मारिएका निर्दोषहरूको रोदन र पीडालाई मात्र हाइलाइट गर्ने हो भने वर्तमानमा कुर्सीमा बस्नेहरूले हामीले देश परिवर्तन गऱ्यौँ भनेर छाती फुलाउन पाउँदैनन्। त्यसैले समाजमा शक्तिशालीहरूले जानी जानी एउटा यस्तो भाष्य न्यारेटिभ तयार गर्छन् जहाँ पीडितको आवाजलाई मधुरो बनाइन्छ र कर्ताको नामलाई ठुलो बनाइन्छ। विजेताहरूले इतिहास लेख्छन् र हामी पीडितहरूलाई बिर्सिदिन्छौँ। तर एउटा विवेकपूर्ण समाज र साक्षर नागरिकको पहिचान त्यो हो जसले चमकधमकपूर्ण नामहरू र ठुला भाषणहरूलाई भन्दा पछाडि लुकेका ती आँसु, रगत र बेनामी चिहानहरूलाई पनि देख्न सकोस्। जबसम्म हामी जसले गर्यो त्यसको अन्धभक्त बन्न छाड्दैनौँ र जसले भोग्यो उसलाई न्यायका लागि बोल्दैनौँ, तबसम्म इतिहासले आफूलाई दोहोऱ्याइरहनेछ। आज कसैको स्वार्थका लागि अरू कोही प्रयोग भइरहेको छ, भोलि हाम्रो पनि पाला हुन सक्छ र इतिहासले हामीलाई पनि कुनै पानाको एउटा कुनामा केवल एउटा सामान्य सङ्ख्या, डेटा पोइन्ट मात्र बनाइदिनेछ।